प्रशस्तै सुन्तला फल्ने पाल्पाको रिब्दीकोट गाउँपालिकाले सुन्तलाको जुस बनाउने तालिम दिएको छ। सुन्तलाको सिजन सकिएपछि सुन्तलाको स्वाद अन्य हिसाबले लिन सकियोस् भनेर सुन्तलाको जुस बनाउने तालिम दिइएको हो। तपाईँले पैसा दिएर तपाईँले सबै चिज म्यानेज गरेर तपाईँको गाउँपालिकाले लगानी गरेर सुन्तलाको जुस बनाएको चाहिँ तपाईँ अहिले टेस्ट गर्दै हुनुहुन्छ।
हो।
कस्तो लाग्दैछ यो? यसले चाहिँ व्यवसायीहरू उद्यमीहरू बन्न सक्ने सम्भावना चाहिँ यो स्वादले दिइरहेको छ कि छैन?
प्रशस्त मात्रामा सम्भावना रहेछ सर। अब आफ्नै घर छरछिमेक बारीमा उब्जिएको फलफुलबाट आफ्नै मेहनती हातहरू प्रयोग गरेर यहीँ आफ्नै स्थानीय स्तरमै उत्पादित जुस लिँदाखेरि अत्यन्त रसिलो, स्वादिलो र स्वस्थकर पनि छ यो। र सबैले यसको चाहिँ व्यापार र व्यावसायीकरणमा ध्यान दियौँ भने बजारले पक्कै पनि स्थान पाउँछ र किसानहरूको चाहिँ आय आर्जनको लागि एउटा राम्रो माध्यम बन्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
यो जुसलाई तपाईँले खाइरहेको जुसलाई माया गरेर कति पैसा तिर्न सकिन्थ्यो होला अथवा खानाका लागि चाहिँ कति पैसा तिर्न सकिन्थ्यो होला?
प्रश्न त सोध्नुभयो सर। अब अहिले उहाँहरूले यसको लागि राखेको मूल्य भनेको 10 रुपियाँ छ सर। अब यसको गुणस्तर, अब यसको स्वाद अनुसार त मूल्य योभन्दा अझै धेरै पनि छ, तर नखाइकन चाहिँ यसलाई कति मूल्य कसले तिर्छ भन्ने त अब भन्न सकिएन सर।
हजुर चाहिँ कति तिर्न तयार हुनुहुन्छ?
म त 15 रुपियाँसम्म तिर्छु sir।
Okay, thank you sir.
बाहिर बाल्टीभन्दा बाहिर यस्तो राखेर फोटो पनि राम्रो देखिन्छ।
अब फुटेको सुन्तला त महिना फुटेको सुन्तला र गेडी सुन्तला छुन दिन्न तपाईँको।
अरे के गर्छ यसले?
हजुर,
चिनी पानी गुलियो गुलियो मात्रा मिलाउने।
त्यो अमिलोपनालाई गुलियो मिलाउने।
ए, यो राखेपछि गुलियो हुन्छ।
हजुर,
कोही कोही सुन्तला अमिलो हुन्छ नि,
यो चाहिँ
जाम बनाउने।
चिनी पानी पकाउने।
जामको लागि छ। त्यो त नर्मल्ली सबैले सजिलै हुन्छ भर्ने। त्यो ढक्कन छुट्टै आउँछ, बोतल छुट्टै हुन्छ। अब लेबलिङहरू आफ्नो चाहिँ मिलाएर राख्दा हुन्छ।
अनि कुन कुन घरको कसको भन्ने कसरी छुट्याउनुहुन्छ एकै ठाउँमा तुलेपछि त?
होइन, यो सब हाम्रो समग्र हो।
यो त सबै समग्र हो, छुट्टै कसैको होइन, सबै एकै ठाउँमा।
सबैले ल्याएको सुन्तला घरबाट ल्याएको, घरबाट ल्याएको।
सबै घरबाट अलिअलि लिएर आएको हुनेले नहुने त ल्याउने कुरो भएन। जसको घरमा छ उहाँहरूले चाहिँ सबैले अलिअलि लिएर आएर
अनि अब तपाईँहरूले यसलाई निरन्तरता दिनुहुन्छ त? अब घरमा बनाउने बेच्ने गर्नुहुन्छ?
बेच्नको लागि त अब त्यसको लागि त अब धेरै धेरै प्रक्रियाहरू पुऱ्याउनु पर्छ होला।
सिकिसकेपछि नि सामान आएपछि गर्नु पर्ला नि।
अब आफूले घरमा खानलाई यताउता पाहुना पाखा गर्नलाई चाहिँ त्यो गर्न चाहिँ सकिन्छ।
कति दिनसम्म बिग्रिँदैन रे यो अहिले प्याकिङ गरेको?
त्यसमा त त्यसैमा के भन्छ मिति राखेको हुँदो रहेछ। त्यही मिति अनुसारले अब त्यसले कतिसम्म काम गर्छ बिग्रिन्न भन्ने कुरो त्यसले काम
राखे मितिले का त बिग्रिने नबिग्रिने भन्ने त हुन्न नि, कति दिन भन्ने कुरा त मितिले गरेन नि त।
होइन, यस्तो छ।
त्यसको त्यो नबिगार्ने चिज के त्यो जुन के बेन्जियम सोडियमहरू के भन्छ त्यसले चाहिँ कतिसम्म त्यसले चाहिँ उसको क्षमता हुन्छ राख्नु, नबिगार्ने क्षमता कति हुन्छ त्यहीसम्म।
तपाईँ चाहिँ प्रशिक्षार्थी हो?
प्रशिक्षार्थी।
अनि कम्प्लिट अब जुस बनाउन सकिन्छ?
जुस बनाउन सकिन्छ,
खाना योग्य जुस बनाउन सकिन्छ?
सकिन्छ ढुक्क।
ढुक्क। अनि अब चाहिँ अब अर्को सिजनमा होला होइन जुस बनाउने, कि घरमा सुन्तला छ?
घरमा सुन्तला छ।
अब यसलाई चाहिँ सुन्तला यत्तिकै टिपेर बेच्नलाई फाइदा देख्नुभयो कि जुस बनाएर बेच्दाखेरि फाइदा हुने भयो?
सुन्तला अब राम्रो खालको ठुलो खालको भाउ आयो, महँगो आयो भने त्यही अनुसारले बिक्री गरिन्छ। त्यो कम साना खालको अनि जस्तै टिप्दाखेरि झर्ने फुट्ने गरेका हुन्छ टुटे फुटेका, त्यो त उनीहरूले लैजाँदैन। त्यसको चाहिँ जुस बनाउन सकिन्छ।
यो कति दिनको थियो यो तालिम?
7 दिनको।
तपाईँहरूले आफूले पैसा खर्च गर्नुभयो कि गाउँपालिकाले
हामीले खर्च गरेका छैनौँ, गरेका छैनौँ।
खर्च गर्नुभएको छैन? अब निःशुल्क यसरी गाउँपालिकाले यत्रो तपाईँहरूलाई लगानी गरेर गरिसकेपछि त गाउँपालिकालाई पनि गरेर उद्यमी बनेर देखाउनु पऱ्यो नि।
त्यो त अब सबैले गर्न सक्नु पर्यो, गरिन्छ।
हिटर प्याकेजिङ पनि आफ्नै हुन्छ सर। अहिले लाइट गइराखेको छ। यसमा तपाईँको चाहिँ यो चारवटा एकैचोटि प्याकिङ गर्नेवाला मेसिन हो। यो इन्डियन मेसिन हो। तपाईँको कोही तपाईँको यो छुट्टै हुन्छ। यसमा चाहिँ बाल्टीमा पानी के अरे जुसहरू राखेर अनि यसमा डुबाएर राखिन्छ। अनि तपाईँको यो हाम्रो चाहिँ फोर्सको लागि त्यो प्याकेजिङकोमा भर्नको लागि यो युज गरिन्छ। यो अन अफको लागि हो जस्तो लाइट छैन। यो दुइटा चाहिँ हिटरको लागि, यो चाहिँ प्याक गर्नलाई। यसमा चाहिँ टेम्परेचर मिलाउने कतिको राख्ने भन्ने कुरा चाहिँ यसको टेम्परेचरको, यसको चाहिँ क्वालिटीहरू कति राख्ने भन्ने बारेमा चाहिँ।
यसको पैसा चाहिँ कति पर्छ?
यसको सब ठ्याक्कै भन्दाखेरि लगभग इन्डिया नै 85,000 यस्तै कति इन्डियन भनेछ। भन्सार संसार तिर्दा नेपाल आउँदा त लगभग 1.5भन्दा बढी भेट्यो।
अनि अब यो प्रशिक्षार्थीहरूले अहिले तत्काल यो खरिद गर्न सक्ने सम्भावना हुन्छ?
यस्तो सानो पनि पाइन्छ, सानो पनि हुन्छ।
ए हो।
अनि तपाईँ यस्तैमा एउटा मात्रै धारो भएको हुन्छ, ठ्याक्क यस्तो भएको हाम्रो नलको धारो हुन्छ नि गाउँघरमा, त्यस्तै धारो भएको हुन्छ सानो, ठ्याक्क लगायो। अनि छुट्टै हिटर पनि साइडमा हुन्छ, त्यहीमा हल्का चेपेर बनाइदियो हुन्छ त्यस्तो पनि। अनि त्यसैमा त बोतल प्याकिङ गर्नेवाला पनि ठुलो धारो भएको पनि हुन्छ। यसको तपाईँको चाहिँ पाइपबाटै हुन्छ होइन, तान्छ आफै तानेर ठ्याक्क भरिदिन्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो माया भट्टराई।
माया भट्टराई। अनि एक सातादेखि यो जुस बनाउने तालिम लिइरहनु भएको छ होइन?
हजुर हजुर।
अनि अब जुस बनाउन सकिन्छ?
यतिको हजुरहरूले यहाँ टेस्ट गरे जतिको जुस बनाउन अब हामी यो एक हप्ताको तालिमले सक्छौँ।
सक्नुहुन्छ होइन?
हजुर, धेरैजनाले सक्छौँ यहाँ।
अब अनि घरमा कति छ सुन्तला, कति उत्पादन गर्नुहुन्छ
अहिले त थोरै छ
सिजनको बेलामा चाहिँ?
भन्नाले अहिले बुटा थोरै छ, 5-6वटा बुटा फल छन्, राम्रो फल्ने छन्। अब आउँदो साल चाहिँ धेरै जो छ 50 बुटा।
सुन्तला नै बाहिरबाट खरिद गरेर पनि आफ्नो घरमा भएन भने खरिद गरेर पनि जुस बनाएर बेच्न सक्ने र त्यसरी उद्यमी बन्न सक्ने सम्भावना देख्नुहुन्छ?
यहाँको यो राम्रो सुन्तला ग्रेडिङ गरेर राम्रो गएको सुन्तला गएर अरू बाहिरको सानो सुन्तला लिएर गरम जुस बनाऊँ भन्ने भने राम्रो उत्पादन हुँदो रहेछ यसबाट।
यहाँ लिक भएको छ त्यो।